जब सबैजना मरेका जस्तै भएर शान्त शान्ति शान्ति भन्छ नि, हामीलाई शान्ति चाहिएको हो तर श्मशानको शान्ति चाहिएको होइन हामीलाई।
हामीले जति हाम्रो नजिकको दिदीहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, अरू ठाउँको साथीहरू हुनुहुन्छ, उहाँ सबैसित सल्लाह गरेर चाहिँ यस योपालि आफ्नै उम्मेदवार दियौँ भन्ने कुरा चाहिँ आयो। हामीले आफ्नै उम्मेदवार के भन्छ उम्मेदवार दिने श्रमिकहरूले चाहिँ एनाउन्स गरेको छ कि हाम्रो श्रमिक प्रतिनिधि श्रमजीवी उम्मेदवार चाहिँ हाम्रो सुमेन्द्र तामाङ। सुमेन्द्र तामाङ यो पालि भोटमा प्रतिनिधित्व गरिरहेको छ। तर यो उम्मेदवार श्रमिकहरूको पक्षबाट दिए तापनि यो उम्मेदवार भनेको समाजको लागि नै चाहिने उम्मेदवारको योग्यता भएको चाहिँ हो सुमेन्द्र तामाङ।
जय श्रमिक। सुन्नु, म चाहिँ के भन्न चाहन्छु भनेदेखि हामीले 18 वर्षदेखिको भोट हालेको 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 छौँ। यहाँ कतिजना 70-75 वर्ष पुगिसकेको श्रमिकहरू हुनुहुन्छ। हेर्नुहोस्, उनीहरूलाई भोट आउँछ, आज भोटको बजारमा दिन्छु, तँलाई यो दिन्छु त्यो दिन्छु भनेर दुनियाँभरको एमपी एमएलए बनाएर पठाएनौँ। कसले बेसी भोट दिन्छ, कमानको मान्छेले जोद्धा गरेर भोट बनाएर पठायौँ। अब त हामी एकजुट श्रमिक जति एकजुट भएर यो कुरा चाहिँ हामीले दिमागमा हाल्नुपर्छ कि यो पार्टी त्यो पार्टी भन्ने समय छैन। हेर्नुहोस्, यसमाथि हामी श्रमिक श्रमिक मिलेर एकमुष्ट भएर नै एकता भएर हामीले अगाडि बढाउँ। उहाँ सुमेन्द्र तामाङलाई भोट दिनुपर्छ, भोट दिएर विजय गराउनुपर्छ। त्यहाँदेखि चाहिँ उसले गरेन भने चाहिँ हामीलाई आएर भन, म छाती ठोकेर भन्छु म।
दिनभरि घाममा बस्यो, बेलुका आउँदा भिजेर रुँदै फर्किनु पर्थ्यो, निराशा भएर। त्यो दिनहरू चाहिँ हाम्रो साथीभाइहरूले बिर्सिनु हुँदैन। त्यो दिन चाहिँ एकदमै बिर्सिनु हुँदैन। किनभनेदेखि हाम्रो लागिलाई अहिलेसम्म कमानमा खटिखाने दिदीबहिनीहरूलाई, हाम्रो श्रमिकहरूलाई कसले चाहिँ बाटो देखाएको थियो? भोट माग्दा मात्रै खदा लाउनु आउँथ्यो घरमा। भोट खदा लायो हामी गधा भयौँ होइन, खदा लायो कि त हामी गधा भयौँ होइन। गधा भएर चाहिँ हामी आज यसरी पिसिँदैछु, यसरी दबाब हुँदैछ हामी।
एकै दिन खदा लगाइदिन्छ, भोलि गर्दा भइहाल्छ नि, दुःख पनि लाग्छ। श्रमिक भवनमा घाम पानी नभनिकन त्यो गाडीमा झुन्डेर गयौँ होला, कहिले कहिले छोडिएला जस्तो भयो होला, कहिले हात दुख्यो होला, कहिले खुट्टा दुख्यो होला, कस्तो लाग्छ भन्नुहोस् त त्यो दिनहरू सम्झिँदा। त्यति बेला बिचरा त्यो जितेर जाने नेपाली हामीलाई देखेन, तिमी हाम्रो अनुहार देखेन, देख्यो होला नि। तर कुनै दिन पनि बहिनी तिमी नरुवा हामी छु भन्ने कोही थियो? यत्रो पैसा डुबेको थियो हाम्रो, कसैले पनि यहाँको स्टाफधरीले तिमीहरूको यत्रो पैसा डुबेको छ भोलिदेखि तिमी के गर्छौ भनेर कसैले बताएको थियो? भनेपछि अझै नबताओस्, नपाओस्, नदिउँ भन्नेहरू छ। हेर है,
होइन माथि एउटा बाटोको काम माग्नु जाँदा त छुट्याउँछ पार्टी भनेपछि त्यो पार्टीलाई भोट दिएर किन विजय गराउने? किन विजय गराउने? त्यो यहाँ जन्मेको होइन, नेपालको भोट किन चाहियो? नेपालको भोट त्यो मान्छेलाई किन चाहियो? नेपालको भोट त हामी इन्डियाकोलाई दिन्छौँ नि। इन्डियाकोलाई जिताउन, नेपालकोलाई किन जिताउनु? किन विजय गराउनु? नेपालको चाहिँदैन अरे नि त उसलाई भोट। हामीलाई त्यस्तो त्यस्तो शब्द गरेको छ। तपाईँहरूलाई त थाहै होला, अनुहारतिर घुसियाएको है, केस कतिवटा खाएको हाम्रो दिदीबहिनीले, हाम्रो भाइहरूले थाहै छ होइन तपाईँहरूलाई? 10, 12, 20, 22वटा भयो होला केस त खाएको। तर हामी केसदेखि लगाउँदा केस, तर हामी डराउँदैन। तर यो पालिको भोट चाहिँ हरेकजनाले बेलुका गएर सम्झिनुहोस्, कसलाई दिनुपर्ने भोट, कसलाई दिएर विजय गराउनु पर्ने, कसलाई यो भोट चाहिँ दिएर चाहिँ जिताउनु पर्ने, कुनलाई चाहिँ दिएर जिताउनु पर्ने। अरूलाई दिने काम छैन, सिर्फ हाम्रो सुमेन्द्र भाइलाई दिएर विजय गराउनु पर्छ।
हाम्रो सुमेन्द्र तामाङ उहाँलाई चाहे तिमी जुनै जग्गामा जाऊ, सिलगढी घुमेर जाऊ कि चाहे कालेबुङ नेपाल जुन पनि जग्गामा जाऊ, तर बास बस्नु आफ्नै डुँडमा आउनुपर्छ। भन्नुको तात्पर्य यसपालि हामीले हाम्रो उम्मेदवारलाई बहुमत भोट दिनुपर्छ। हामीले जुनै जग्गामा गए तापनि अन्डा पार्नु आफ्नै खोरमा आउनु पर्यो।
लडाइँ हाम्रो जारी छ। मजदुर एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद, लडाइँ हाम्रो जारी छ।
अलिकति निक्लिन्छु।
श्रमिक एकता जिन्दाबाद,
तर यो यहाँनिर सयौं सयौं वर्षदेखि यो बङ्गाल सत्ताले, बङ्गालको सत्तामा बसेका जति पनि पहिला थिए, कङ्ग्रेसदेखिको लिएर उसको बादमा सिपिएमदेखिको लिएर उसको बादमा अहिले टिएमसीदेखिको लिएर जस्तो खत्तम पारेको छ, यसले हाम्रो आन्दोलनहरूलाई खत्तम पारेर मारेर दाजुभाइलाई मारेर आन्दोलन गर्दाखेरि खुन सरी भएर हाम्रो निमाथिङ यही कमानबाट 86को आन्दोलन, हाम्रो यो आन्दोलनको प्रथम प्रथम बलिदान दिने उहीँ हुनुहुन्छ हाम्रो निमाथिङ, यही कमानबाट भएको हो। यस्तो प्रकारको कर्तुतहरू छ। उल्टापट्टि तिमीहरू झगडा पर्दै गर न, त्यो यिनीहरूलाई मार्दै गर न, ठिकै छ, म चाहिँ यसबाट चाहिँ मेरो भोटको मात्रै वसुल्छु भनेर चाहिँ बीजेपीले जस्तो प्रकारले 15 वर्षदेखिको काम गरिरहेको छ। यो गर्छु त्यो गर्छु कुनै के गर्छु। अस्ति सुन्नुभयो होला नि एकजना बीजेपीको नेता के भन्दै थियो, 800 रुपियाँ हुन्छ 1 जनवरी 2026 देखिको भन्दै थियो नि, भयो 800 रुपियाँ तपाईँहरूको हाजिरा? नयाँ कानुन अनुसार चाहिँ 800 रुपियाँ हाजिरा हुने अरे। लु हेर्नुहोस्, यस्तो झुटो राजनीति, यस्तो प्रकारको प्रलोभन, यस्तो प्रकारको बगमफुसे वक्तव्यहरूको बिचमा श्रमिकको अधिकार यहाँनिर कता हराइरहेको छ, युवाको यहाँ आकांक्षा कता हराइरहेको छ, यहाँ एउटा नारीको एउटा फ्रिडम, नारीको यहाँनिर आजादी कता हराइरहेको छ। यस्तो अधिकारहरू हराएको बेलामा चाहिँ हामी यस समयमा चाहिँ जिउँदो भएर, जब सबैजना मरेका जस्तै भएर शान्त शान्ति शान्ति भन्छ नि, हामीलाई शान्ति चाहिएको हो, तर श्मशानको शान्ति चाहिएको होइन। हामीलाई सुन्दर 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 पहाड बनाउँछु भन्छ नि, सौन्दर्य बनाउँछु भने हामीलाई सुन्दर पहाड चाहिएको हो, तर त्यो सुन्दर पहाड बनाउँदाखेरि हाम्रो घर, हाम्रा जमिन, हाम्रा उभिएका आकाश, यो रुखहरू काटिएर हाम्रो प्रकृति चाहिँ खत्तम नहोस् भनेको हामीले। विकासको नाममा यहाँनिर मान्छेहरूको जुन चाहिँ प्रकृति छ, हाम्रो यो पब्लिक प्रपर्टीहरू छ, यो खत्तम नहोस्, हाम्रो बाँसबारी खत्तम नहोस्, हाम्रो कुइलेनबारी खत्तम नहोस्, हाम्रो सुन्तलाबारी खत्तम नहोस्, विभिन्न विभिन्न प्रकारको यो हाम्रो खत्तम नहोस् भनेको हामीले। तर उहाँहरू भन्छन् सुन्दर पहाड भन्छन्, सुन्दर पहाड भन्दै यता चाहिँ जमिन किन्दै ख्वाप्पै गोजीमा, जमिन बेच्दै ख्वाप्पै गोजीमा। यस्तो राजनीतिमा हामी भुल्लिनु हुँदैन। हामी भुल्लिनुपर्छ हाम्रो अधिकारको राजनीतिमा, हाम्रो सङ्घर्षको विकल्प बाटोमा। हामी यस इलेक्सनमा खरसाङबाट उठेका छौँ, तर यो हाम्रो अन्त होइन, यो हाम्रो सुरुवात पनि होइन। हाम्रो सुरुवात भनेको 12-13 वर्ष अगाडिको सुरुवात भएको हो। हाम्रो यो अन्त भनेको यो दिन अन्त हुन्छ जब चाहिँ श्रमिकहरूले आफ्नो न्यायिक रूपमा, श्रमिक वर्गले न्यायिक रूपमा आफ्नो मिनिमम वेज मात्रै नभएर न्यायिक वेज पाउँछन्। जब श्रमिकहरू एक विन्टरमा बाहिर कतै गएर नानीहरूसँग गएर राम्रो राम्रो समय बिताउन सक्छन्, हस्पिटलमा गएर राम्रो चिकित्साको हिसाबमा राम्रो एकजना कोही केही बिमारी हुँदाखेरि कसैजना चाहिँ पैसा नभएर चाहिँ उहाँलाई बचाउन सक्दैन भन्ने हाम्रो जुन चाहिँ मुटुमा रहेको हुन्छ, हो त्यो चाहिँ मुटुबाट जब गएको हुन्छ, त्यो समाज पनि हामीले चाहिँ सोचेका हौँ। हाम्रा नानीहरू राम्रोसँगले पढाएर राम्रो पढाएको नानीहरू हाम्रै छेउको युनिभर्सिटीहरूमा पढोस्, यतातिर स्कुलहरूमा पढाओस् भन्ने हामीले सपना देखेका हौँ। बाटो लामो छ, सङ्घर्ष लामो छ। त्यो सङ्घर्षमा यो एक दिनको भोटले गर्दामा, एक दिनको भोटले गर्दामा यो सङ्घर्ष नबिर्सिनुहोस्, यो एक महिनाको भोटले गर्दामा यो सङ्घर्ष नबिर्सिनुहोस्। यो सङ्घर्ष भोटको अगाडि पनि सङ्घर्षमा छौँ हामी, भोटको पछाडि पनि सङ्घर्षमा हुन्छौँ हामी। चाहे जितोस् चाहे हारोस्, जित एक प्रकारले निश्चित छ। किनभने हामीले विगत 5-6 वर्ष 7-8 वर्षमा श्रमिक वर्गको विश्वास जितेका छौँ। सबैभन्दा ठुलो जित हाम्रो लागि त्यही हो।